विकसित मुलुक र एउटा कम विकसित मुलुक अर्थात् फर्स्ट वर्ल्ड कन्ट्री र थर्ड वर्ल्ड कन्ट्री। यस्ता कुन कुन आधारहरू छन् जसले छुट्याउँछ कि यो विकसित मुलुक हो र यो अविकसित मुलुक हो? सामान्यतः हेर्दा पाँचवटा आधारहरू हुन्छन् जसले छुट्याउँछ कि यो विकसित मुलुक हो र यो कम विकसित मुलुक हो भनेर। आजको भिडियोमा हामी यी पाँचवटा आधार कुन हुन्, यी पाँचवटा मापदण्ड कुन हुन् जसले छुट्याइदिन्छ विकसित मुलुक र अविकसित मुलुकलाई, यसको बारेमा हामी डिटेलमा डिस्कस गर्छौँ। कुनै पनि देशको आर्थिक स्थिति कस्तो छ त, यसलाई इकोनोमिक क्राइटेरिया भनिन्छ। इकोनोमिक क्राइटेरिया कस्तो छ अथवा आर्थिक स्थिति कस्तो छ, यसलाई जिडिपी पर क्यापिटाको आधारमा नापिन्छ। जति धेरै जिडिपी पर क्यापिटा हुन्छ त्यो देश त्यति नै इकोनोमिकल्ली स्टेबल छ भन्ने बुझिन्छ। अब कुरा गरौँ के हो यो जिडिपी भनेको र के हो यो जिडिपी पर क्यापिटा भनेको। कुनै पनि देशले कति सामान उत्पादन गर्छ र त्यसले कति सेवा दिन्छ त, यसको टोटल जोड भनेको जिडिपी हो। कति सामान उत्पादन गर्छ भन्नाले ती सामानहरू गार्मेन्ट्स रिलेटेड पनि हुन सक्छन्, टेक्नोलोजी रिलेटेड पनि हुन सक्छन्, अटोमोबाइल सेक्टरका सामानहरू हुन सक्छन्, सबै सामानहरू पर्न सक्छन्। त्यसपछि आउँछ सर्भिस सेक्टरमा कति सेवा उपलब्ध गराउँछ त, त्यो सर्भिस सेक्टरमा पर्न जान्छ। टुरिज्म सेक्टर एउटा सर्भिस सेक्टरमा पर्न जान्छ, टेलिकम्युनिकेसन सेक्टर पनि सर्भिस सेक्टरमा पर्न जान्छ र मेन्टेनेन्स गर्ने कम्पनीहरू पनि सर्भिस सेक्टरमै पर्न जान्छन्। हो, यिनीहरूको टोटल जोडलाई जिडिपी भन्छ र त्यो टोटल जोड जसबाट आउँछ जिडिपी, त्यो जिडिपीलाई त्यो देशको टोटल पपुलेसन, त्यसको टोटल पपुलेसनले डिभाइड गरिसकेपछि आउँछ जिडिपी पर क्यापिटा। एकदम धेरै जिडिपी पर क्यापिटा भएका देशहरू जस्तै जर्मनी, जापान, युएसए, यिनीहरू डेभलप्ड कन्ट्रिजमा पर्छन् र एकदम कम जिडिपी भएका कन्ट्री जस्तै नाइजेरिया, नेपाल, त्यसपछि आउँछ इन्डिया, यिनीहरू डेभलपिङ कन्ट्री अथवा थर्ड वर्ल्ड कन्ट्रीमा पर्छ। इकोनोमिक क्राइटेरियामा जिडिपी पछि हेरिन्छ त्यो देशको इकोनोमी कतिको डाइभर्सिफाइड छ त। यदि कुनै पनि देश एकदम विकसित छ भने त्यो देशको इकोनोमी तिनवटा सेक्टरमा मोस्टली डाइभर्सिफाइड हुन्छ, इन्डस्ट्रिज, सर्भिस र टेक्नोलोजी, कल कारखाना, सेवा र प्रविधि। कमजोर देश अर्थात् अन्डर डेभलप्ड कन्ट्रिजहरू, त्यसलाई डेभलपिङ कन्ट्रिज पनि भनिन्छ, तिनीहरूको इकोनोमी यत्तिको डाइभर्सिफाइड हुँदैन। उनीहरू प्राइमेरी सेक्टरमा मात्र बढी इकोनोमी केन्द्रित देखिन्छ, जस्तै एग्रिकल्चर, र मेटेरियल्स। त्यसपछि इकोनोमिक क्राइटेरिया अर्थात् आर्थिक स्थिति बलियो छ या कमजोर छ त्यसलाई मापन गर्नको लागि त्यसको इन्टरनेसनल ट्रेड कतिको बलियो छ त, अरू कन्ट्रीहरू त्यसको प्रोडक्टमा, त्यो देशको प्रोडक्टमा कतिको डिपेन्डेन्ट छन् त, यसले पनि त्यो देशको आर्थिक स्थिति बताउँछ। विकसित देश र अविकसित देश छुट्याउने अर्को क्याटेगोरी हो त्यो देशको राजनीतिक स्थिरता, पोलिटिकल स्टेबिलिटी। हामीले यदि यो विश्व जगतमा अहिले हेऱ्यौँ भने जुन देश कमजोर छन् तिनीहरूको राजनीतिक स्थिति एकदम कमजोर देखिन्छ, एकदम अनस्टेबल हुन्छ। राजनीतिक स्थिति कमजोर भएको कारणले गर्दा त्यो देशको गभर्नेन्स पनि एकदम विक हुन्छ, जसले गर्दा जुडिसियल बोडीहरू इन्डिपेन्डेन्टली काम गर्न सक्दैन। जुडिसियल बोडी भनेको पुलिस प्रशासन जो निष्पक्ष रूपमा काम गर्न सक्छन्। यी जुडिसियल बोडी, पुलिस प्रशासन, कानुन बनाउने संस्थाहरू जो पोलिटिकलबाट डिस्टर्ब हुँदैनन्, यिनीहरू इन्डिपेन्डेन्टली काम गर्न पाउँछन्, जसले गर्दा डेभलप नेसनको गभर्नेन्स एकदम धेरै राम्रो हुन्छ, कानुनमा पारदर्शिता हुन्छ, जसले गर्दा करप्सनको लेभल एकदम कम हुन्छ। देश विकसित हो या अविकसित हो यसलाई छुट्याउने तेस्रो क्राइटेरिया हो इन्फ्रास्ट्रक्चर एन्ड टेक्नोलोजी। विकास र प्रविधि मापन गर्ने बेसिकल्ली तिनवटा कुराहरू हुन्छन्। पहिलो हो ट्रान्सपोर्टेसन, त्यसपछि आउँछ कम्युनिकेसन र त्यसपछि आउँछ पावर। ट्रान्सपोर्टेसनमा पर्छ भरपर्दो बाटो, भरपर्दो रेलवे सिस्टम, भरपर्दो हवाई उडान। कम्युनिकेसनमा पर्छ भरपर्दो इन्टरनेट सेवा, भरपर्दो टेलिभिजन। त्यसपछि आउँछ पावर। पावर अर्थात् इनर्जी। इनर्जीमा आत्मनिर्भरता, चाहे त्यो पेट्रोल, चाहे त्यो डिजेल होस्, चाहे त्यो इलेक्ट्रिसिटी नै किन नहोस्। विकसित देशहरूमा टेक्नोलोजी एकदम एडभान्स्ड हुन्छ र डिजिटल प्रविधि अपनाइएको हुन्छ, जसले गर्दा हरेक चिजमा ट्रान्सपेरेन्सी देख्न सकिन्छ, अर्थात् पारदर्शिता देख्न पाइन्छ। विकसित र अविकसित देश छुट्याउने चौथो मापदण्ड हो स्वास्थ्य र शिक्षा अर्थात् हेल्थ एन्ड एजुकेसन। स्वास्थ्य मापन गर्दा जनरली हेर्ने भनेको औसत उमेर अथवा लाइफ एक्सपेक्टेन्सी हो। विकसित देशहरूमा हामी देख्न सक्छौँ लाइफ एक्सपेक्टेन्सी एकदम धेरै हुन्छ।
त्यही केसमा हामी यदि अविकसित मुलुकतिर हेऱ्यौँ भने त्यसको लाइफ एक्सपेक्टेन्सी एकदम कम हुन्छ। उदाहरणको लागि हामी जापानलाई लिन सक्छौँ। जापानको केसमा लाइफ एक्सपेक्टेन्सी अलमोस्ट 84 इयर्स अथवा 84 वर्ष छ भने नेपालको केसमा हामी हेर्न सक्छौँ एभरेज लाइफ एक्सपेक्टेन्सी 70-71 वर्ष मात्र छ। स्वास्थ्यपछि आउँछ शिक्षा। शिक्षामा त्यो देशको स्थिति कस्तो छ त भनेर मापन गर्ने भनेको लिट्रेसी रेटबाट हो। यदि कसैले कुनै देशको लिट्रेसी रेट 80% छ भनेर भन्छ भने त्यसको अर्थ औसतमा त्यो देशको 80% जनसङ्ख्या पढे लेखेको रहेछ भनेर बुझ्नुपर्छ। विकसित मुलुकमा यसको पर्सेन्टेज अलमोस्ट 95% भन्दा माथि हुन्छ र अविकसित मुलुकमा यसको पर्सेन्ट अलमोस्ट 70% भन्दा कमै हुन्छ। र कुनै पनि देश विकसित छ र अविकसित छ भनेर छुट्याउने फाइनल मापदण्ड अथवा पाँचौँ मापदण्ड हो standard of living. Standard of living भन्नको मतलब जीवनस्तर। कुनै पनि देशको नागरिकको जीवनस्तर कस्तो छ त, यसलाई कसरी नाप्ने त? यसलाई मापन गरिन्छ ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा एचडिआईबाट। के हो त यो ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको? एचडिआई भनेको त्यो देशको नागरिकको औसत उमेर, त्यसको एजुकेसन र जिडिपी पर क्यापिटा यसको एभरेज हो। एचडिआई जहिले पनि 0 र 1को बिचमा हुन्छ। यदि कुनै पनि देशको एचडिआई 1को नजिक छ भने अर्थात् 0.95 छ भने त्यो देशको एचडिआई एकदम राम्रो मानिन्छ। जस्तै नेपालको हेर्दा 0.62 छ र युएसको हेर्दा 0.93 छ। विकसित मुलुकको एचडिआई हेर्नुपर्दा प्राय देशहरूको 0.90 भन्दा माथि हुन्छ र डेभलपिङ देशहरूको एचडिआई हेर्दा यिनीहरूको 0.70 भन्दा तल हुन्छ। आजको भिडियोमा हामीले हेऱ्यौँ कुनै पनि देश विकसित हो या अविकसित हो त्यसलाई छुट्याउने क्राइटेरिया कुन कुन हुन् त। हामीले यी क्राइटेरियाको बारेमा पनि डिटेलमा डिस्कस गऱ्यौँ। आशा गर्छौँ यो भिडियो हजुरहरूलाई इन्फर्मेटिभ लाग्यो होला। यदि तपाईँलाई फाइनेन्सियल रिलेटेड भिडियो मनपर्छ भने हाम्रो च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ। यतिन्जेलसम्म धैर्य गरेर भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।